धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सर्लाही जिल्ला बलरा नगरपालिका वार्ड नम्बर 5 16 गते राति जुगल चौधरीको 12 बजे रातिमा घाँटी थेची मृत अवस्थामा फेला परेको थियो। सभामुख महोदय, बिहान उसको छोरा जाँदाखेरि बुवा मृत अवस्थामा थिए र आज 16 गतेदेखि 13 दिनसम्म हेर्न सरकारले दोषीलाई पत्ता लगाउन सकेन। त्यो घटनाको साथसाथै 24 गते मलङ्गवा नगरपालिका वार्ड नम्बर 7 मा नन्दलाल राय यादव त्यो उखुबारीमा होइन मृत अवस्थामा फेला परेको छ। सभामुख महोदय मार्फत म गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यी मृतकहरूको बारेमा सरकारले अहिलेसम्म किन पत्ता लाग्न सकेन, यसमा के खोजबीन भइरहेको छ? सरकारले गम्भीरता साथ यी दोषीलाई हेर्न पक्राउ गरी छानबिन गरी कारवाही अगाडि बढाओस्। त्यस्तै सभामुख महोदय, यो जुन हाम्रो यो चुडे संरक्षणको कुरा हामीले बारम्बार उठाउँदै आएका छौँ, सरकारसँग हामीले प्राधिकरणको कुरा उठायौँ बाढ पीडितको लागि। यो पहिरोबाट होइन नेपाल आक्रान्त भएको छ, पहाड आक्रान्त भएको छ, मधेसमा होइन तराईमा होइन डुबान भएको छ सभामुख महोदय। त्यसैको परिणाम अहिले सर्लाही जिल्लामा झिम, बाँके, लखनदेई नदी, बागमती लगायत यी सबै अहिले कटानमा होइन हजारौँ बिघा जमिन कटान भएको छ। त्यस कारणले यो कटानलाई समयमा नियन्त्रण गर्न सकेन भने, चुरेलाई संरक्षण गर्न सकेन भने मधेस निश्चित रूपमा 20 वर्षमा मरुभूमि हुनेछ। सभामुख महोदय, अस्ति हामीले यो हज यात्री सरकारले एउटा कमिटी बनाएको छ। हज यात्रीसँग हामीले होइन भेटघाट गर्न जाँदाखेरि त्यहाँ एउटा बोर्ड टाँगेको थियो। त्यो बोर्डमा होइन त्यहाँ अनियमितता भएको छ सभामुख महोदय। त्यहाँ हज यात्रीहरूले भनेको छ हामीसँग विगतमा धेरै पैसा लिएको छ। त्यहाँ विगतको होइन बोर्डका सदस्य मान्यजीहरूको त्यहाँ उपस्थिति थियो, धेरै मान्यजीहरूको उपस्थिति थियो। त्यहाँ चाहिँ भिसामा लाग्ने सुख नै थियो सभामुख महोदय। त्यसकारण त्यो सवालमा होइन एउटा छानबिन होस् भन्ने माग गर्दछु। वीरगञ्ज नगरपालिका उपनगर महापालिकामा 12 करोड रुपैयाँ सभामुख महोदय, 12 करोड रुपैयाँ त्यहाँको मेडिकल कलेजको राजस्व तिर्ने थियो, तर त्यहाँको मेयरले 6 करोड रुपियाँमा होइन मिना बजार गर्यो। 6 रुपियाँको होइन हिसाब किताब जुन राजस्वको पैसा हिनामिना भएको छ, यसमा सरकारको गम्भीर ध्यान जाओस्, यो छानबिन र सदनलाई जानकारी गर्नुपर्छ सभामुख महोदय। त्यस्तै यो कर प्रणालीको बारेमा अहिले धेरै ठाउँमा होइन कर प्रणालीको बारेमा जनताहरूले, उद्योगपतिहरूले, साना किसान, साना उद्योगहरूले विभिन्न ठाउँमा अहिले आन्दोलन गरिरहेको छ, माग गरिरहेको छ। त्यस कारणले सरकारले यो संहितालाई असफल पार्ने हो कि असफल पार्नको लागि यो कर प्रणाली यसरी 50% वृद्धि गरेको छ। कर प्रणालीलाई न्यून गरोस् र जनताको आर्थिक समृद्धिको साथसाथै जनताको सम्पन्नतातिर अगाडि बढ्दाखेरि यो संहितालाई कार्यान्वयन गर्नको लागि कर प्रणाली भएन व्यवस्थित गरोस्। अन्तमा सभामुख महोदय, गृहमन्त्रीजीले यो गम्भीर मुद्दामा होइन ध्यान मैले सभामुखमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।